हेलो गाइज, आज चाहिँ हामी एउटा टपिकको बारेमा डिस्कस गर्न जाँदैछौँ, जुन हुन्छ "What happens after you get 1000 subscribers?" Yes, I have already reached 1000 subscribers about a week ago। अनि मैले के चेन्जेसहरू फिल गरेँ भन्दाखेरि, युट्युबले एक्चुअली तपाईँलाई फर्स्टमा दुईवटा शर्त राखेको हुन्छ मोनिटाइजेसन अन हुनुको लागि, जुन हो 1000 सब्सक्राइबर र 4000 वाच आवरको, होइन? जसमा कसैकोमा के हुन्छ भन्दाखेरि, कसैकोले 1000 सब्सक्राइबर पहिला पाइसकेको हुन्छ र 4000 वाच आवरको टास्क चाहिँ बाँकी हुन्छ। कसैको 4000 वाच आवरको टास्क पहिल्यै कम्प्लिट भइसकेको हुन्छ र 1000 सब्सक्राइबरको टास्क बाँकी हुन्छ। र यसमा चाहिँ मेरो केस कुन भयो भन्दाखेरि, फर्स्टमा मैले 1000 सब्सक्राइबरको टास्क कम्प्लिट गरिसकेँ with your love and only your love, होइन? मेरो मेहनत भनेको यति मात्र हो, बाँकी सबैको सबै तपाईँहरूको माया नै हो, जसमा मेरो 100-150जना, 100-150जना जति मेरो साथीहरू छन्। अनि जसमा हाम्रो इलेक्सन पुलिसले पनि गर्नुभएको छ 50-60जना। त्यो सबै माया हो के, होइन? अनि बाँकी चाहिँ तपाईँहरूलाई मेरो भिडियो मन परेर हुन्छ या कुनै कसैले साथीहरूले भनिदिएर नै हो। म एकदम इन्फ्लुएन्सर भएर भएको होइन, यो सबै तपाईँहरूकै मायाले हो। अनि मेरो केसमा चाहिँ के भयो भन्दाखेरि, 1000 सब्सक्राइबर मैले कम्प्लिट गरिसकेँ र अबाउट 1500 वाच आवरको टास्क पनि कम्प्लिट भइसकेको छ। मलाई चाहियो अब जम्मा 2500 आवर्स। अनि जुन मेरो एउटा मात्र भिडियो भाइरल भयो भने भइ नै हाल्छ, सायद यही भिडियोबाट पनि हुनसक्छ, होइन? अनि युट्युबमा तपाईँको 1000 सब्सक्राइबर कम्प्लिट भइसकेपछि तपाईँलाई 4000 वाच आवरको टाइम अझै बढ पुगाउनुहोस् भन्छ। अनि त्यसपछि तपाईँलाई सुपर च्याटको अप्सन इनेबल हुन्छ, अनि एडसेन्स रिभिन्यू जेनेरेट गर्ने क्यापेबिलिटी हुन्छ, होइन? अनि त्यसपछि चाहिँ युट्युबले 1000 सब्सक्राइबर कम्प्लिट भएको च्यानलमा चाहिँ के गर्छ भन्दाखेरि, खासमा पहिला चाहिँ तपाईँको भिडियोहरू अरूलाई रेकमेन्ड गर्न थाल्छ के। अनि जसले गरेर अझै भ्यू बढी हुन्छ। तर तपाईँको भिडियो कसलाई रेकमेन्ड गर्छ भन्दाखेरि, तपाईँको भिडियोको टाइप कस्तो छ, तपाईँको टेक भिडियो बनाउनुहुन्छ, ट्राभल भिडियो बनाउनुहुन्छ, फनी भिडियो बनाउनुहुन्छ, फुड भ्लग बनाउनुहुन्छ, त्यस्तै मान्छेहरूको एल्गोरिदम पनि हुन्छ कि कसलाई कुन खालको भिडियो मनपर्छ भनेर। मैले चाहिँ अभियसली ट्राभल भिडियो बनाउँछु र म आफै घुम्छु अनि ठाउँ ठाउँ तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई राम्रो राम्रो मेमोरेबल टाइम दिन्छु मेरो पोइन्ट अफ भ्यूबाट। त्यही भएर जो जसलाई ट्राभल मनपर्छ, त्यो त्योलाई नै मेरो युट्युब च्यानलले भिडियो रेकमेन्ड गर्छ है। यति नै हो। अझै तपाईँहरूको माया बढ्दै गयो भने 1000बाट 10,000 सब्सक्राइबर कम्प्लिट हुनुको लागि धेरै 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 दिन बाँकी छैन। अनि this is Hetauda city, guys। म अहिले हेटौडा सिटीमा छु। अनि मेरो यहाँबाट फ्लाइट टेक अफ हुने बेला यसो 7 महिना जति भयो म यहाँ बसेको र एटलिस्ट 6-7 महिनाको टाइम पिरियड नै हुन्छ। हामी जस्तो मान्छे एक ठाउँमा बस्ने 7 महिना जति भइसक्यो। अब हेरौँ म कुन ठाउँमा जान्छु है त। What happen next, which place to go? तर हेटौडा सिटीले पनि मलाई धेरै माया गर्यो। Okay, bye bye.